नमस्कार साथीहरू, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी टी टेस्टको केही बेसिक कन्सेप्टहरू र फर्मुलाहरूको बारेमा अध्ययन गर्न गइरहेको छौँ। तपाईहरुले पास्ट इयरको टियु क्वेसन्सहरू पल्टाएर हेर्नुभयो भने यो टी टेस्टबाट चाहिँ प्रायः जसो एउटा 7.5 मार्क्सको न्युमेरिकल क्वेसन चाहिँ रेगुलर बेसिसमा सोधिरहेको पाउनुहुन्छ। त्यसै गरी यो टी टेस्टबाट चाहिँ कहिलेकाहीँ एउटा 5 नम्बरको न्युमेरिकल क्वेसन पनि सोधिरहेको पाउनुहुन्छ। त्यही भएर यो टेस्ट पनि इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ र आजबाट हामी यो टेस्टलाई स्टार्ट गर्दैछौँ। अब यो भिडियोमा चाहिँ हामी यो टेस्टको केही बेसिक कन्सेप्टहरूको बारेमा अध्ययन गर्नेछौँ अनि यसमा केही फर्मुलाहरू हामीले पढ्नुपर्ने हुन्छ हैन। हो, त्यो फर्मुलाहरूको बारेमा हामी अध्ययन गर्नेछौँ अनि अर्को भिडियोबाट चाहिँ हामी यो टेस्टबाट पास्ट इयरमा सोधिएका न्युमेरिकल क्वेसन्सहरू पनि सल्भ गर्नेछौँ है त। अब योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले जेड टेस्टलाई कभर गरिसकेका छौँ। तपाईँहरूले जेड टेस्टको भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है। ल, अब सबैभन्दा सुरुमा हामीले यहाँनिर के कुरा बुझ्नु पर्यो भनेदेखि नि यो टी टेस्ट चाहिँ हामीले कस्तो कन्डिसनमा अप्लाई गर्ने त, हो यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब जेड टेस्ट हामीले कस्तो कन्डिसनमा अप्लाई गर्थ्यौँ भन्नु त, हो त्यो कुरा बुझे पछाडि तपाईँहरूले टी टेस्ट कस्तो कन्डिसनमा अप्लाई गर्ने भन्ने कुरा पनि इजिली बुझ्न सक्नुहुन्छ है त। हामीले जेड टेस्ट कस्तो कन्डिसनमा अप्लाई गर्थ्यौँ भन्नु त, जब हामीलाई यो क्वेसनमा चाहिँ स्याम्पल साइज 30 अथवा 30 भन्दा बढी दिएको हुन्थ्यो, हो त्यस्तो अवस्थामा हामीले जेड टेस्ट अप्लाई गर्थ्यौँ है। अनि अर्को कन्डिसन भनेको हामीलाई स्याम्पल साइज चाहिँ 30 भन्दा कम्ती दिएको छ तर पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने पनि त्यस्तो अवस्थामा हामीले जेड टेस्ट चाहिँ अप्लाई गर्थ्यौँ है त। हो सुरुमा तपाईँहरू यो कुरामा चाहिँ क्लियर हुनु पर्यो। जेड टेस्ट हामीले कस्तो कन्डिसनमा अप्लाई गर्थ्यौँ त, जब हामीलाई क्वेसनमा स्याम्पल साइज चाहिँ 30 अथवा 30 भन्दा बढी दिएको हुन्थ्यो, यानि कि लार्ज स्याम्पल दिएको केसमा हामीले जेड टेस्ट अप्लाई गर्थ्यौँ। त्यसै गरी स्याम्पल साइज चाहिँ 30 भन्दा कम्ती छ तर हामीलाई क्वेसनमा पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यस्तो कन्डिसनमा पनि हामीले जेड टेस्ट अप्लाई गर्थ्यौँ। अब यो टी टेस्ट चाहिँ हामीले कस्तो कन्डिसनमा अप्लाई गर्ने हो भनेदेखि नि जब हामीलाई क्वेसनमा चाहिँ स्याम्पलको साइज 30 भन्दा कम्ती दिएको हुन्छ, हो त्यस्तो कन्डिसनमा हामीले टी टेस्ट चाहिँ अप्लाई गर्ने हो। ल, एकदमै ध्यान दिएर सुन्नु है। टी टेस्ट हामीले कस्तो कन्डिसनमा अप्लाई गर्छौँ भनेदेखि जब हामीलाई क्वेसनमा स्याम्पलको साइज चाहिँ 30 भन्दा कम्ती दिएको हुन्छ र पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन चाहिँ दिएको हुँदैन है। स्याम्पल साइज चाहिँ 30 भन्दा कम्ती दिएको छ तर पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने फेरि त्यस्तो अवस्थामा हामीले जेड टेस्ट नै अप्लाई गर्छौँ नि। यो टी टेस्ट चाहिँ कस्तो कन्डिसनमा अप्लाई गरिन्छ भनेदेखि जब हामीलाई स्याम्पलको साइज चाहिँ 30 भन्दा कम्ती दिएको छ नि, हो त्यस्तो कन्डिसनमा स्याम्पलको साइज चाहिँ 30 भन्दा कम्ती दिएको हुनु पर्यो अनि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन चाहिँ नदिएको हुनु पर्यो हैन। हो त्यस्तो कन्डिसनमा हामीले टी टेस्ट चाहिँ अप्लाई गर्छौँ है त। हो यो कुरामा चाहिँ तपाईँहरू सुरुमा क्लियर हुनु पर्यो है। यो कुरामा चाहिँ तपाईँहरू सुरुमा क्लियर हुनु पर्यो। टी टेस्ट कस्तो कन्डिसनमा अप्लाई गर्ने, जेड टेस्ट कस्तो कन्डिसनमा अप्लाई गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरू सुरुमा क्लियर हुनु पर्यो। किनकि तपाईँहरू यति कुरामा क्लियर हुनु भएन भने तपाईँहरूले इक्जाममा क्वेसन नै चिन्न सक्नुहुन्न कि कुन क्वेसन चाहिँ जेड टेस्टबाट आएको होइन, कुन क्वेसन चाहिँ टी टेस्टबाट आएको हो, त्यो कुरा नै तपाईँले छुट्याउनै सक्नुहुन्न। त्यही भएर तपाईँहरू सुरुमा यो कुरामा चाहिँ क्लियर हुनु पर्यो, कस्तो कन्डिसनमा जेड टेस्ट अप्लाई गर्ने र कस्तो कन्डिसनमा टी टेस्ट अप्लाई गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरू सुरुमा क्लियर हुनु पर्यो है त। ल, यति कुरामा क्लियर भइसके पछाडि अब यो टी टेस्टमा चाहिँ हामीले के कस्ता न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ त्यसको बारेमा पनि बुझौँ है। यसमा हामीले मेनली दुई टाइपको न्युमेरिकल क्वेसन्सहरू पढ्छौँ। एउटा मिन टेस्टसँग सम्बन्धित रहेको छ अनि अर्को भनेको कोरिलेसन कोएफिसिएन्ट टेस्टसँग सम्बन्धित रहेको छ। जेड टेस्टमा चाहिँ हामीले मिन टेस्ट र प्रोपोर्सन टेस्ट गरेर मेनली दुई टाइपको न्युमेरिकल क्वेसन्सहरू हेऱ्यौँ होइन। मिन टेस्टमा पनि सिङ्गल मिन टेस्ट हेऱ्यौँ, डबल मिन टेस्ट हेऱ्यौँ, त्यसै गरी प्रोपोर्सन टेस्टमा पनि सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सन हेऱ्यौँ। अब यसमा चाहिँ हामीले मिन टेस्ट, एउटा मिन टेस्टको न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्छौँ। मिन टेस्टमा पनि एउटा सिङ्गल मिन टेस्ट छ, अर्को डबल मिन टेस्ट छ। डबल मिन टेस्टमा पनि फेरि इन्डिपेन्डेन्ट डबल मिन टेस्ट छ अनि डिपेन्डेन्ट डबल मिन टेस्ट छ। र तपाईँहरूलाई इक्जाममा म्याक्सिमम क्वेसन्सहरू सोद्धाखेरि चाहिँ यो डिपेन्डेन्ट डबल मिन टेस्टबाट आउँछ। यसलाई हामी पेयर टी टेस्ट पनि भन्छौँ है त। है 90देखि 95%सम्म क्वेसन्सहरू चाहिँ यो डिपेन्डेन्ट डबल मिन टेस्टबाट आउँछ है त। अनि अब कहिलेकाहीँ चाहिँ यो कोरिलेसन कोएफिसिएन्ट टेस्टबाट पनि क्वेसन्सहरू सोधिरहेको पाइन्छ। त्यही भएर यो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन है। यसबाट कहिलेकाहीँ रेयरली मात्रै क्वेसन सोध्ने हो, त्यही भएर यो त्यति धेरै इम्पोर्टेन्ट छैन। त्यही भएर मैले यो कोरिलेसन कोएफिसिएन्ट टेस्टलाई चाहिँ यो भिडियोमा कभर पनि गर्दिनँ है त। यो कोरिलेसन कोएफिसिएन्ट टेस्टलाई हामी एउटा छुट्टै भिडियोमा अध्ययन गर्छौँ है त। ल, अब आज चाहिँ हामी के गर्छौँ भनेदेखि नि आज हामी यो मिन टेस्ट अन्तर्गत रहेर सिङ्गल मिन टेस्टको हामीले हाइपोथेसिसहरू कसरी फर्मुलेसन गर्ने होइन, यसको सिग्निफिकेन्स कसरी टेस्ट गर्ने हो त्यसको बारेमा चर्चा गर्छौँ। त्यसै गरी डबल मिन टेस्टमा इन्डिपेन्डेन्ट डबल मिन टेस्ट भनेको के हो होइन, डिपेन्डेन्ट डबल मिन टेस्ट भनेको के हो, यसमा हामीले हाइपोथेसिसहरू कसरी फर्मुलेसन गर्ने, सिग्निफिकेन्सहरू कसरी टेस्ट गर्ने होइन, यसको स्ट्याटिस्टिक्सहरू टेस्ट गर्ने फर्मुलाहरू के के छन् हो त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। अनि अर्को भिडियोबाट चाहिँ हामी यिनीहरूको न्युमेरिकल क्वेसन्सहरू पनि सल्भ गर्छौँ है त। ल, अब सबैभन्दा सुरुमा हामी सिङ्गल मिन टेस्टबाट चाहिँ स्टार्ट गर्छौँ। यो सिङ्गल मिन टेस्ट भन्ने बित्तिकै तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि जब हामीलाई क्वेसनमा चाहिँ एउटा मात्रै स्याम्पल दिएको हुन्छ अनि त्यो स्याम्पलको हामीलाई सिङ्गल मिन दिएको हुन्छ भने त्यस्तो कन्डिसनमा हामीले सिङ्गल मिन टेस्ट चाहिँ अप्लाई गर्ने हो होइन। यो उता हामीले जेड टेस्टमा पढेको जस्तै हो ल। जेड टेस्टमा हामीले उता पनि हामीले जेड टेस्टमा सिङ्गल मिन टेस्ट होइन, single mean test, double mean test होइन, मिन टेस्टमा हामीले यो single mean test, double mean test गरेर पढेको थियौँ। त्यसै गरी अर्को प्रोपोर्सन टेस्ट हुन्थ्यो होइन, प्रोपोर्सनमा पनि हामीले सिङ्गल प्रोपोर्सन, डबल प्रोपोर्सन गरेर पढेको थियौँ नि, हो त्यस्तै हो ल। यो पनि त्यस्तै त्यस्तै कन्डिसन छ। हेर्नु त, हामीले अगाडि पढ्दाखेरि यो जेड टेस्टमा हामीले पढ्दै गर्दाखेरि त्यहाँनिर के पढेको थियौँ भने त जेड टेस्टमा हामीले पढ्दै गर्दाखेरि सिङ्गल मिन टेस्ट भनेर पढेको थियौँ। यहाँनिर जेड टेस्टमा हामीले सिङ्गल मिन टेस्ट भनेर पढेको थियौँ नि, सिङ्गल मिन टेस्ट, त्यसै गरी double mean test, single proportion test, double proportion test भनेर पढेको थियौँ नि। र त्यसै गरी यहाँनिर पनि हामीले सिङ्गल मिन टेस्ट पढ्नु पर्यो र कन्सेप्टहरू लगभग लगभग सेम छ, यिनीहरूको स्ट्याटिस्टिक्स टेस्ट गर्ने फर्मुला पनि सेम नै छ, तर यसमा चाहिँ एउटा स्टेप बढी हुन्छ है। यो हाइपोथेसिस टेस्ट गर्ने क्रममा यसमा एउटा स्टेप चाहिँ थपिन्छ ल, यो कुरा तपाईँले बुझ्नुपर्छ। अब हेर्नु त, सिङ्गल मिन टेस्ट तपाईँले क्वेसन चिनिहाल्नुहुन्छ। हामीलाई क्वेसनमा एउटा मात्रै स्याम्पल दिएको हुन्छ, एउटा स्याम्पलको मिन दिएको हुन्छ होइन, हो त्यसरी। अनि स्याम्पल साइज चाहिँ 30 भन्दा हामीलाई कम्ती दिएको हुन्छ। अब यसमा हामीले यो त्यति धेरै इक्जाममा क्वेसन सोध्दैन होइन, यो सिङ्गल मिन टेस्टबाट चाहिँ इक्जाममा त्यति धेरै क्वेसन सोध्दैन, त्यही भएर म यसलाई त्यति धेरै डिपली जान्न है त। हेर्नु त, अब यसमा हामीले यो सिङ्गल मिन टेस्टको क्वेसन हो भने त्यस्तो अवस्थामा हामीले स्टेप नम्बर 1 मा नल हाइपोथेसिस सेटअप गर्दाखेरि कसरी सेटअप गर्नु पर्यो भनेदेखि नल हाइपोथेसिसलाई हामी एच not अथवा एच जिरोले चाहिँ इन्डिकेट गर्छौँ। H naught is to mu बराबर म्यु जिरो भनेर हामीले यसरी लेख्छौँ है। अब यो साइडको मैले लेखेको छैन, यतातिर हामी लेख्थ्यौँ नि that is there is no significant difference भनेर यसरी लेख्थ्यौँ नि, अथवा the sample mean and population mean are equal भनेर यसरी लेख्थ्यौँ नि। हो त्यो मैले लेखिनँ ल, यो तपाईँले बुझ्नुहुन्छ। अब हामीले यति धेरै क्वेसन्सहरू सल्भ गऱ्यौँ जेड टेस्टमा, त्यही भएर तपाईँहरूले नल हाइपोथेसिस कसरी लेख्ने, अल्टरनेटिभ हाइपोथेसिस कसरी लेख्ने भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ है त। त्यही भएर मैले लेखिनँ है। स्टेप नम्बर 1 मा हामीले नल हाइपोथेसिस सेटअप गर्छौँ। नल हाइपोथेसिस सेटअप गर्दाखेरि हामीले यो तरिकाबाट सेटअप गऱ्यौँ भने mu is equal to mu zero भनेर सेटअप गर्छौँ होइन। अनि यो तरिकाबाट सेटअप गऱ्यौँ भने mu one minus mu zero is equal to zero, यसले चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छैन भन्छ होइन, यसले चाहिँ बराबर छ भन्छ है, बराबर छ भन्छ, स्याम्पल मिन र पपुलेसनको मिन चाहिँ बराबर छ भनेर भन्छ होइन। यसरी हामीले नल हाइपोथेसिस सेटअप गर्छौँ। अनि अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्दाखेरि चाहिँ अब यसमा हामीहरूको एउटा टिटिटी हुन्छ यानि कि टु टेल टेस्ट हुन्छ, अर्को ओटिटी हुन्छ यानि कि वान टेल टेस्ट हुन्छ। अब टु टेल टेस्ट कसरी चिन्ने, वान टेल टेस्ट कसरी चिन्ने भनेर मैले तपाईँहरूलाई भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन होइन। नर्मल्ली कम्पेरिटिभ वर्डहरू दिएको छ भने त्यस्तो अवस्थामा हाम्रो क्वेसन चाहिँ वान टेल टेस्ट हुन्छ। कम्पेरिटिभ वर्डहरू दिएको छैन भने त्यस्तो अवस्थामा हाम्रो क्वेसन्सहरू टु टेल टेस्ट हुन्छ। टु टेल टेस्ट हो भने हामीले अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्दै गर्दाखेरि यो अल्टरनेटिभ हाइपोथेसिसलाई हामीले एच वानले चाहिँ लेख्छौँ होइन, यसको नोटेसन भनेको एच वान हुन्छ। यो हामीले सेटअप गर्नु पर्यो भने यहाँ माथि चाहिँ दुइटै बराबर हो भनेर भनेको थियौँ, तल दुइटै बराबर होइन भनेर भन्नु पर्यो। अनि डिफ्रेन्स चाहिँ जिरो छ भनेर भनेको थियौँ, यहाँ चाहिँ डिफ्रेन्स जिरो छैन भनेर भन्नु पर्यो टु टेल टेस्ट हो भने। वान टेल टेस्ट हो भने कि त त्यो आरटिटी हुन्छ यानि कि राइट टेल टेस्ट हुन्छ, कि त एलटिटी हुन्छ यानि कि लेफ्ट टेल टेस्ट हुन्छ। राइट टेल टेस्ट हो भने mu is greater than mu zero भन्नु पर्यो। अब लेफ्ट टेल टेस्ट हो भने mu is less than mu zero भन्नु पर्यो। यसरी हामीले स्टेप नम्बर वानमा नल हाइपोथेसिस सेटअप गर्छौँ अनि स्टेप नम्बर टूमा अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्छौँ। त्यस पछाडि हामीले स्ट्याटिस्टिक्स चाहिँ टेस्ट गर्नु पऱ्यो। स्ट्याटिस्टिक्स टेस्ट गर्नु पऱ्यो। स्टेप नम्बर थ्रीमा टेस्ट स्ट्याटिस्टिक्स भन्छौँ र स्ट्याटिस्टिक्स हामीले टेस्ट गर्दै गर्दाखेरि H0 अन्तर्गत रहेर चाहिँ टेस्ट गर्छौँ। र यहाँ चाहिँ हामीले टीको भ्यालु क्यालकुलेसन गर्नु पऱ्यो है। जेड टेस्टमा चाहिँ हामीले जेडको भ्यालु क्यालकुलेसन गर्थ्यौँ। अब यो टी टेस्टमा चाहिँ हामीले टीको भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ र टीको भ्यालु क्यालकुलेसन गर्नको लागि sample mean minus population mean गर्नु पऱ्यो अनि डिभाइडेड बाई एस। यो एस भनेको क्यापिटल एस हो ल। यसलाई हामी अनबायस स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौँ है। यो भनेको क्यापिटल एस हो, यसलाई हामी अनबायस स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौँ। अनि अपन रुट अन्डर एन गर्नु पऱ्यो। एन भनेको नम्बर अफ स्याम्पल। यो फर्मुला ठ्याक्कै जेड टेस्टको जस्तै हो ल। जेड टेस्टमा पनि हामीले यही फर्मुला पढेको, तपाईँलाई याद छ कि छैन? बिर्सिनु त भएको छैन नि? बिर्सिनु भएन है। जेड टेस्टमा पनि हामीले यही फर्मुला पढेको सिङ्गल मिन टेस्टमा। हेर्नु त, म तपाईँलाई देखाइदिइहाल्छु, तपाईँहरूले बिर्सिनु भयो होला सायद। हामीले यही फर्मुला पढेको। हेर्नु त, हामीले यही फर्मुला पढेको हो कि नै? जेड टेस्टमा पनि हामीले यही फर्मुला पढेको। हेर्नु त, जेड टेस्टमा हामीले जेड क्यालकुलेसन गर्ने फर्मुला यही पढेको, यही फर्मुला हो कि होइन? एक्स बार माइनस म्यु अनि डिभाइडेड बाई यो एस अनि अपन रुट अन्डर एन, यही फर्मुला। अब यहाँ चाहिँ हामीहरूको यो एसको अर्थ हामीहरूको स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन, यता यो भनेको सिग्मा भनेको पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन है। यता चाहिँ अलिकति फरक हुन्छ यिनीहरूको मिनिङ। हेर्नु त, यहाँनिर क्यापिटल एस होला। यो क्यापिटल एस भनेको चाहिँ अनबायस स्ट्यान्डर्ड डेभिएसन हो, अनबायस स्ट्यान्डर्ड डेभिएसन हो। यो क्यापिटल एस भनेको चाहिँ अनबायस स्ट्यान्डर्ड डेभिएसन हो है। यो अनबायस स्ट्यान्डर्ड डेभिएसन हो। अनबायस स्याम्पलबाट क्यालकुलेसन गरेको स्ट्यान्डर्ड डेभिएसनलाई हामी अनबायस स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौँ। यहाँनिर दुई टाइपको स्ट्यान्डर्ड डेभिएसनहरू हुन्छ ल। एउटा बायस्ड हुन्छ, अर्को अनबायस्ड हुन्छ। यो बायस र अनबायस त बुझ्नुहुन्छ नि, होइन? बायस भनेको कस्तो भनेदेखि आफ्नो अनुकूल के, आफ्नो अनुकूल, आफूलाई सजिलो पर्ने तरिकाबाट त्यो स्याम्पलहरू लिएको छ र त्यो डेटाबाट चाहिँ स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गरेको छ भने त्यसलाई हामी बायस्ड भनेर भन्छौँ। अनबायस्ड भनेको चाहिँ सबै कुरालाई समेटेर बिना पक्षपात रहित, होइन, स्याम्पलहरू कलेक्सन गरेको छ र त्यस्तो डेटाबाट चाहिँ स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गरेको छ भने त्यसलाई हामी अनबायस स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौँ है त। यो क्यापिटल एस हो ल। क्यापिटल एस भनेको चाहिँ हेर्नु त, यो एउटा क्यापिटल एस हुन्छ। क्यापिटल एस भनेको चाहिँ अनबायस्ड स्ट्यान्डर्ड डेभिएसन हो। अनि अर्को हुन्छ स्मल एस हुन्छ। स्मल एस भनेको चाहिँ biased, BIASED, bias standard deviation हो। यो क्वेसनमा गिभन भएको स्ट्यान्डर्ड डेभिएसन चाहिँ जहिले पनि बायस हुन्छ है। यो हामीले क्यालकुलेसन गरेको चाहिँ के हुन्छ त? क्यालकुलेटेड चाहिँ जहिले पनि अनबायस्ड हुन्छ है त। यो कुरा तपाईँले बुझ्नु पर्यो। यो क्यापिटल एस हो, यानि कि यो अनबायस स्ट्यान्डर्ड डेभिएसन हो। अनि अपन रुट अन्डर एन त बुझिहाल्नुहुन्छ, स्याम्पल साइज भयो। यो एक्स बार भनेको स्याम्पल मिन अनि म्यु भनेको पपुलेसनको मिन, क्यापिटल एस भनेको अनबायस स्ट्यान्डर्ड डेभिएसन, एन भनेको स्याम्पल साइज भइहाल्यो। अब यहाँनिर हामीले एक्सको भ्यालु कहिलेकाहीँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल। नर्मली क्वेसनमा दिएको हुन्छ है, नर्मली क्वेसनमा दिएकै हुन्छ। यो एक्सको भ्यालु हामीलाई क्वेसनमा दिएको हुन्छ, स्याम्पल मिन हामीलाई क्वेसनमा दिएको हुन्छ। कहिलेकाहीँ क्यालकुलेसन गर्नुपर्ने कन्डिसन आउँछ। क्यालकुलेसन गर्नु पऱ्यो भने हामीले विभिन्न मेथडबाट क्यालकुलेसन गर्न सक्छौँ है। डाइरेक्ट मेथडबाट क्यालकुलेसन गर्दाखेरि हामीले एक्सलाई जोड्नु पऱ्यो, होइन? जति पनि हामीलाई एक्सको भ्यालुजहरू दिएको छ, त्यसलाई जोड्नु पऱ्यो, एनलाई भाग गर्नु पऱ्यो। डाइरेक्ट मेथडबाट स्याम्पलको मिन आइहाल्छ। चेन्ज अफ ओरिजिन मेथडबाट गर्नु पऱ्यो भने A plus summation D divided by N गर्नु पऱ्यो। अनि change of origin n square मेथडबाट गर्नु पऱ्यो भने A plus summation D dash N into H गर्नु पऱ्यो। यहाँनिर डी भनेको एक्स माइनस वान गर्दाखेरि आउँछ, ए भनेको एज्युम मिन भयो, अनि डी ड्यास भनेको X minus A divided by N गर्दाखेरि आउँछ, एच भनेको हाइएस्ट कमन फ्याक्टर भयो। अब यसमा मैले त्यति धेरै डिपली गइनँ है। यो हामीलाई एक्स, यो एक्स बार हामीलाई क्वेसनमा दिएको हुन्छ। क्यालकुलेसन गर्नुपर्ने कन्डिसन चाहिँ रेयर हुन्छ कि बुकतिर चाहिँ छ क्यालकुलेसन गर्नुपर्ने कन्डिसन, तर इक्जाममा सोद्धाखेरि चाहिँ त्यस्तो धेरै क्यालकुलेसन गर्न बन्दैन। नर्मल्ली यसबाट क्वेसनै आउँदैन कि है, यसबाट क्वेसन नै आउँदैन। यो सिङ्गल मिन टेस्टबाट क्वेसन नै आउँदैन। क्वेसन आउने भनेको चाहिँ हामीहरूको पेयर टी टेस्टबाट आउने हो। त्यही भएर यसलाई मैले धेरै फोकस गरिनँ है त। यसरी हामीले एक्सको भ्यालु क्यालकुलेसन गर्छौँ। अनि यो एस भनेको अनबायस स्ट्यान्डर्ड डेभिएसन, जुन चाहिँ हामीले यो तरिकाबाट क्यालकुलेसन गर्छौँ, यो पनि दिएको हुँदैन, दिएको हुँदैन, हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। दिएको छ भने त ठिकै छ, जति दिएको छ त्यति राखौँला। दिएको छैन भने चाहिँ हामीले के गर्नुपर्छ त? हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। फेरि क्वेसनमा दिएको छ भने त्यो अनबायस्डवाला हुन्छ है। हामीलाई चाहिने भनेको चाहिँ, सरी, क्वेसनमा दिएकोवाला चाहिँ जहिले पनि बायस्ड हुन्छ है। हामीलाई चाहिने भनेको चाहिँ अनबायस्ड हो ल। अब हामीले यो क्यापिटल एस क्यालकुलेसन गर्नु पर्यो भने एक्चुअल मिन मेथडबाट क्यालकुलेसन गर्दाखेरि यसरी क्यालकुलेसन गर्नु पर्यो। यो क्यापिटल एस हो ल। यो हामीले root under 1 divided by n minus 1 अनि समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर गर्नु पर्यो। एक्चुअल मिन मेथडबाट हामीले अनबायस स्ट्यान्डर्ड डेभिएसन चाहिँ यसरी क्यालकुलेसन गर्नु पर्यो है त। अब यहाँ तपाईँले फेरि -1 गर्नु भएन भने फेरि यो बायस्ड हुन्छ है। -1 गर्नुभयो भने फेरि के हुन्छ त? -1 गर्नुभयो भने अनबायस्ड, -1 गर्नुभयो भने फेरि बायस्ड हुन्छ है त। यसरी तपाईँले बुझ्नु पर्यो ल। त्यसै गरी डाइरेक्ट मेथडबाट क्यालकुलेसन गर्नु पर्यो भने यसरी क्यालकुलेसन गर्ने है, यसरी क्यालकुलेसन गर्ने। तपाईँले फर्मुला हेरेर बुझ्नुहुन्छ आफै। यहाँ -1 गरेन भने फेरि यो बायस्ड हुन्छ है। -1 गर्यो भने अनबायस्ड, -1 गरेन भने बायस्ड हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यसै गरी अब एज्युम मिन मेथडबाट क्यालकुलेसन गर्नु पर्यो भने यसरी क्यालकुलेसन गर्ने। यो फर्मुला छँदैछ, तपाईँले बुझिहाल्नुहुन्छ। यहाँ पनि -1 गरेन भने बायस्ड हुन्छ, -1 गऱ्यो भने अनबायस्ड हुन्छ। डी भनेको एक्स माइनस वान गर्दाखेरि आउँछ। अनि अर्को कुरा के बुझ्नु पर्यो भनेदेखि तपाईँहरूले अब यो कुन मेथड युज गर्ने भन्ने कुरा चाहिँ क्वेसनमा डिपेन्ड गर्छ है। क्वेसनको नेचर हेरेर हामीले कुन मेथड युज गर्दा बेटर हुन्छ। हुन त जुनसुकै मेथड युज गरे पनि हुन्छ, जुनसुकै क्वेसनमा जुनसुकै मेथड युज गरे पनि फरक पर्दैन। तर नर्मल्ली अब क्वेसन हेर्ने, क्वेसनको प्याटर्न के दिएको छ त्यो अनुसार हामीले युज गर्नुपर्ने हुन्छ है त। ल, यो नर्मल्ली हामीलाई दिएकै हुन्छ कि यो यत्रो क्यालकुलेसन गर्न सोध्दै सोध्दैन। 5 नम्बरमा यो त सोध्दैन, यो क्वेसनै सोधेको छैन होला सायद अहिलेसम्म। यसबाट सोध्यो भने पनि 5 नम्बरमा सोध्छ, यो क्यालकुलेसन गर्नु त दिँदैन है। ल, अनि अर्को कुरा के बुझ्नु पर्यो भनेदेखि if the bias standard deviation is given, हामीलाई बायस स्ट्यान्डर्ड डेभिएसन दिएको छ अथवा यो स्मल एस चाहिँ दिएको छ भने हामीले के गर्नु पर्यो भने त्यसलाई अनबायस बनाउनु पर्छ है। यो भनेको स्मल एस हो ल। स्मल एस भनेको बायस स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यसलाई हामीले अनबायस बनाउनु पर्यो। अनबायस बनाउनुको लागि एन माइनस वान गर्नुपर्छ। जहिले पनि अनबायस बनाउनको लागि चाहिँ एन माइनस वान गर्नु पर्यो है त। जस्तो यही केस हो ल, यो टी क्यालकुलेसन गर्ने फर्मुला हो। यहाँ चाहिँ यो क्यापिटल एस हो। क्यापिटल एसको ठाउँमा हामीलाई स्मल एस दियो भने के गर्ने त? एन माइनस वान गर्ने। त्यही भनेको क्यापिटल एस नदिएर स्मल एस दियो भने एन माइनस वान गर्ने है त। क्वेसनमा दिएको स्ट्यान्डर्ड डेभिएसन भनेको जहिले पनि बायस्ड हुन्छ। बायस स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने एन माइनस वान गर्नु पर्यो। यसरी हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि स्टेप नम्बर 4मा हामीले लेभल अफ सिग्निफिकेन्स अल्फा, अल्फाको कुरा त बुझिहाल्नुहुन्छ। नर्मल्ली 1%, सरी, नर्मल्ली 5% हामी मान्छौँ क्वेसनमा दिएको छैन भने, दिएको छ भने जति दिएको छ त्यो अनुसार गर्नु पर्यो। अनि यहाँनिर चाहिँ एउटा स्टेप थपिन्छ है। स्टेप नम्बर 5मा हामीले डिग्री अफ फ्रिडम पनि राख्नुपर्ने हुन्छ। अब यो डिग्री अफ फ्रिडमको बारेमा चाहिँ तपाईँले थोरै कुरा बुझ्नुपर्ने हुन्छ, किनकि यो हाम्रो लागि नयाँ कुरो हो। डिग्री अफ फ्रिडम भनेको यो स्याम्पल अब्जर्भेसनहरू चाहिँ चुज गर्दै गर्दाखेरि होइन, यो स्याम्पल अब्जर्भेसनमा कतिवटा भ्यालु चाहिँ फ्रिली चुज गर्न पाइन्छ त होइन। डिग्री अफ फ्रिडम भनेको चाहिँ कस्तो भनेदेखि स्याम्पल अब्जर्भेसनमा हामीले जुन भ्यालुहरू सिलेक्ट गर्छौँ नि, हो कतिवटा भ्यालु चाहिँ हामीले फ्रिली चुज गर्न पाउँछौँ त, त्यो फ्रिली चुज गर्न पाउने भ्यालुलाई चाहिँ हामी डिग्री अफ फ्रिडम भनेर भन्छौँ। डिग्री अफ फ्रिडम हामीले क्यालकुलेसन गर्नको लागि एन माइनस वान गर्छौँ कि। यो भनेको कस्तो भनेदेखि जस्तो हेर्नु त, यसलाई बुझ्नको लागि एउटा सानो इक्जाम्पल लिउँ। जस्तो x plus y plus z is equal to कति हुन्छ अरे? 10 हुन्छ अरे। X plus y plus z is equal to 10 हुन्छ अरे। अब यहाँनिर हामीले एक्सको भ्यालु कति लियौँ अरे? मानौँ एक्सको भ्यालु हामीले 2 लियौँ अरे, एक्सको भ्यालु हामीले 2 लियौँ अरे होइन, एक्सको भ्यालु 2 लियौँ अरे। अनि वाइको भ्यालु हामीले मानौँ 6 लियौँ अरे। एक्सको भ्यालु 2 लियौँ, एक्सको भ्यालु 2 लियौँ, वाइको भ्यालु 6 लियौँ। अब जेडको भ्यालु पनि हामीले फ्रिली चुज गर्न पाइयो त? पाइएन। जेडको भ्यालु अटोमेटिकली कति हुने भयो त? जेडको भ्यालु अटोमेटिकली कति हुने भयो त? 6 2 8, यो पनि 2 हुने भयो, अनि न 10 हुन्छ यसरी होइन। हो, यसरी बुझ्नु पर्यो। डिग्री अफ फ्रिडम भनेको चाहिँ हामीले यो अब्जर्भेसन गर्दै गर्दाखेरि कतिवटा भ्यालु चाहिँ फ्रिली चुज गर्न पायो त? यहाँनिर हामीले दुईवटा भ्यालु यक्स र वाइको भ्यालु मात्रै फ्रिली चुज गर्न पायो नि त, अर्को त अटोमेटिकली चुज भयो नि त होइन। हो, कतिवटा भ्यालु चाहिँ हामीले फ्रिली चुज गर्न पाउँछौँ त्यसलाई हामी डिग्री अफ फ्रिडम भनेर भन्छौँ है। जस्तो अर्को एउटा इक्जाम्पल लिउँ, a plus b plus c plus d is equal to मानौँ 25 हुन्छ अरे। अब हामीले यहाँनिर ए को भ्यालु कति लियौँ अरे? ए को भ्यालु कति लियौँ हामीले? ए को भ्यालु मानौँ 5 लियौँ, अनि बी को भ्यालु पनि 5 लियौँ, सी को भ्यालु पनि 5 लियौँ भने यो डी को भ्यालु अटोमेटिकली कति हुने भयो त? डी को भ्यालु अटोमेटिकली कति हुने भयो? 5 5 10, 5 15 प्लस 10 हुने भयो, होइन? 25 हुनको लागि दियो हुनु पऱ्यो नि त। हो, यसरी हामीले त्यो स्याम्पलको अब्जर्भेसनमा कतिवटा भ्यालु चाहिँ हामीले फ्रिली चुज गर्न पाउँछौँ, हो त्यसलाई हामी डिग्री अफ फ्रिडम भनेर भन्छौँ। यो डिग्री अफ फ्रिडम हामीले क्यालकुलेसन गर्नको लागि एन माइनस वान गर्नुपर्छ। अनि स्टेप नम्बर 3, स्टेप नम्बर 6मा हामीले के गर्नु पर्यो त? क्रिटिकल भ्यालु हेर्नु पर्यो, होइन? यो पछाडि हामीले क्रिटिकल भ्यालु हेर्नुपर्ने हुन्छ। क्रिटिकल भ्यालु हेर्ने कन्डिसन अलिकति फरक हुन्छ ल, जेड टेस्टको भन्दा अलिकति फरक हुन्छ। हामीले क्रिटिकल भ्यालु हेर्दाखेरि टी टेबलमा हेर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ, होइन? उतातिर हामीले जेड टेबलमा हेर्थ्यौँ, यहाँ चाहिँ हामीले टी टेबलमा हेर्नु पर्यो। कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्स दिएको छ, कति डिग्री अफ फ्रिडम दिएको छ, अनि वान टेल टेस्ट हो कि टु टेल टेस्ट हो, होइन? हो, त्यो अनुसार चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस पछाडि डिसिजनको कुरा त सेम भइहाल्यो। यदि क्यालकुलेसन गरेको चाहिँ ठुलो छ भने त्यस्तो अवस्थामा रिजेक्टेड भयो H0, सानो छ भने चाहिँ H1 rejected भयो है त। ल, यसरी तपाईँले यो बुझ्नुहुन्छ यसको बारेमा त। ल, यति कुरा बुझिसके पछाडि हामीहरूको सिङ्गल मिन टेस्ट सक्यो, यसबाट धेरै क्वेसन्सहरू आउँदैन। अब हामी डबल मिन टेस्टलाई पनि कभर गरिहाल्छौँ। डबल मिन टेस्टमा एउटा इन्डिपेन्डेन्ट डबल मिन टेस्ट हुन्छ। यसमा हामीलाई दुईवटा मिनहरू दिएको हुन्छ, तपाईँले यो कुरा बुझ्नुहुन्छ। सिङ्गल मिन टेस्टमा एउटा मात्रै मिन दिएको हुन्छ, डबल मिन टेस्टमा दुईवटा मिन दिएको हुन्छ, होइन? यो एकदमै सिम्पल छ, तपाईँले बुझ्नुहुन्छ। डबल मिन टेस्ट भन्ने बित्तिकै दुईवटा मिनहरू दिएको हुन्छ। अब यसमा हामीहरूको एउटा इन्डिपेन्डेन्ट डबल मिन टेस्ट छ। इन्डिपेन्डेन्ट भनेको एकअर्कामा डिपेन्ड नै नहुने, होइन? एउटा स्याम्पल अर्को स्याम्पलमा डिपेन्ड नै छैन भने त्यसलाई हामी इन्डिपेन्डेन्ट डबल मिन टेस्ट भनेर भन्छौँ। अब यो इन्डिपेन्डेन्ट डबल मिन टेस्टमा मैले नल हाइपोथेसिसहरू कसरी फर्मुलेसन गरिन्छ, अल्टरनेटिभ हाइपोथेसिसहरू कसरी फर्मुलेसन गरिन्छ, त्यो कुराहरू केही पनि लेखेको छैन। त्यो सबै सेम हो, सबै सेम हो। एउटै कुरा किन लेखेको लेखेको गर्नु, तपाईँहरूलाई पनि अल्छी लाग्छ, सार्नुपर्छ, होइन? त्यही भएर मैले अरू कुरा केही पनि लेखेको छैन। नल हाइपोथेसिस कसरी फर्मुलेसन गर्ने, अल्टरनेटिभ हाइपोथेसिस कसरी फर्मुलेसन गर्ने, त्यो केही पनि लेखेको छैन। मैले स्ट्याटिस्टिक्स टेस्ट गर्ने फर्मुला मात्रै लेखेको छु। हेर्नु त, स्ट्याटिस्टिक्स टेस्ट गर्नको लागि यानि कि टीको भ्यालु क्यालकुलेसन गर्नको लागि यो टी हो ल, यो टी हो, एउटा धर्को बढी भएछ यहाँनिर। टीको भ्यालु क्यालकुलेसन गर्नको लागि यो फर्स्ट स्याम्पलको मिनसँग सेकेन्ड स्याम्पलको मिन घटाउनु पर्यो। अब यो फर्स्ट स्याम्पलको मिन निकाल्नको लागि समेसन एक्स वानलाई एन वानले भाग गर्नु पर्यो। सेकेन्ड स्याम्पलको मिन निकाल्नको लागि समेसन एक्स टूलाई एन टूले भाग गर्नु पर्यो। अनि यो जुन हामीहरूको एसपी स्क्वायर छ, यो भनेको चाहिँ हामीहरूको पपुलेसनको भेरिएन्स हो ल, कमन पपुलेसनको भेरिएन्स हो। यो अनबायस्ड भन्छ, अनबायस्ड कमन पपुलेसनको भेरिएन्स हो। एसपी स्क्वायर भनेको पपुलेसनको भेरिएन्स अनबायस्ड हो, यो अनबायस्ड क्यापिटल एस हो, unbiased estimate of the common population variance हो, जुन चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। क्यालकुलेसन गर्नु पर्यो भने कसरी क्यालकुलेसन गर्ने? यदि बायस स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने है, बायस दिएको छ भने त्यसलाई हामीले अनबायस बनाउनको लागि यो तरिका अपनाउने, एन वान एस वानको स्क्वायर प्लस एन टू एस टूको square divided by N one plus N two minus two गर्नु पर्यो। यसरी हामीलाई क्वेसनमा चाहिँ बायस स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने हामीले यसरी अनबायस बनाउनु पर्छ है। यसरी अनबायस बनाउनु पर्ने हुन्छ, माइनस टू गरेर चाहिँ घटाउनु पर्यो यहाँनिर। र इन्फर्मेसन दिएको छ भने हामीले एक्चुअल मिन मेथडबाट क्यालकुलेसन गर्नु पर्यो है। यो ठ्याक्कै अगाडिको जस्तै हो ल, सिङ्गलको जस्तै हो है। सिङ्गलमा के थियो हेर्नु त, सिङ्गलमा के थियो, यो त्यस्तै कन्सेप्ट हो ल, अगाडिको जस्तै कन्सेप्ट हो। हेर्नु त, सिङ्गलमा के थियो, एक्चुअल मिन मेथडमा के थियो, यहाँनिर चाहिँ हामीले यो क्यापिटल एस थियो होइन, क्यापिटल एस थियो। यता चाहिँ हामीले भ्यारिएन्स लेखेको छौँ र यो भनेको भ्यारिएन्स हो ल। यता चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन लेख्यौँ, यो चाहिँ हामीहरूको भ्यारिएन्स छ। भ्यारिएन्स र स्ट्यान्डर्ड डेभिएसनमा के फरक छ, यसमा चाहिँ स्क्वायर हुन्छ, यो यसमा स्क्वायर हुन्छ, यसमा चाहिँ यहाँ स्क्वायर हुँदैन, तर यतातिर चाहिँ रुट गरेको हुन्छ। यो कुरा तपाईँले बुझ्नुहुन्छ, एकदमै बेसिक हो होइन। जस्तो हेर्नु त, यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ भनेदेखि, यसलाई हामीले कसरी लेख्न सक्छौँ, अर्को चाहिँ यस्तो छ नि, यो हेर्नु त, एक्चुअल मिन मेथडमा कस्तो छ, ACTUAL, actual mean method. Actual mean मेथडमा के छ त, एक्चुअल मिन मेथडमा हामीहरूको S is equal to root under 1 divided by N minus one, अनि यतातिर summation x minus minus x bar होइन, माइनस एक्स बार, एक्स बारको होल स्क्वायर छ नि। यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्नु त, यसलाई हामीले यो भनेको स्ट्यान्डर्ड डेभिएसन हो। हामीले भेरिएन्स लेख्यौँ भने कसरी लेख्न सक्छौँ? S square is equal to variance लेख्यौँ भने S square is equal to के गर्नु पर्यो त हामीले? 1 divided by n minus 1 गर्नु पर्यो अनि समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर गर्नु पर्यो। यसरी लेख्न सक्छ कि सकिँदैन भन्नु त? यसलाई यसरी लेख्न सकिन्छ कि सकिँदैन? त्यसै गरी एक्चुअल मिन मेथड भयो यो। अर्को हामीहरूको के छ? अर्को डाइरेक्ट मेथड छ, डाइरेक्ट मेथड छ होइन त? डाइरेक्ट मेथड छ है, डाइरेक्ट मेथड छ है, DIRECT direct method छ, METHOD direct method छ। यसमा यो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने फर्मुला के छ हेर्नु त है, 1 divided by n minus 1 छ। अनि अर्को भनेको summation x square minus summation x by n यसको होल स्क्वायर छ नि त। हो, यसलाई हामीले कसरी लेख्न सक्छौँ? यसलाई हामीले यसरी लेख्न सक्छौँ छैन त? यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ। एस स्क्वायर लेख्यौँ भने यो रुट हट्छ, 1 divided by n minus 1 अनि summation x square minus summation x whole square divided by n, यसरी पनि लेख्न सक्छौँ। ल, यसलाई हामीले स्ट्यान्डर्ड डेभिएसन लेख्यो भने यसरी लेख्नु पर्यो, भेरिएन्स लेख्यो भने यसरी लेख्नु पर्यो। मैले तपाईँलाई यो किन बुझाउँदैछु भनेदेखि यता बुझ्न सजिलो हुन्छ कि डबल मिन टेस्टमा बुझ्न सजिलो हुन्छ। हेर्नु त, यसलाई यसरी लेखे पनि भयो, यो स्क्वायर हटाएर यता रुट गरे पनि भयो कि भएन त? यहाँ रुट गरे पनि हुन्छ है। त्यही कुरा म तपाईँलाई बुझाउनु खोज्दैछु। के फरक छ त हेर्नु त। अब यो सिङ्गल मिन टेस्ट र डबल मिन टेस्टको इन्डिपेन्डेन्ट डबल मिन टेस्टमा के फरक छ त फर्मुलामा? मैले तपाईँलाई त्यो कुरा बुझाउनु खोज्दैछु। फर्मुलामा के फरक छ भन्नुहुन्छ भनेदेखि हेर्नु त है, सिङ्गल मिन हुँदाखेरि यस्तो हुन्छ है, सिङ्गल मिन हुँदाखेरि यस्तो हुन्छ। यसलाई यसरी लेखे पनि भयो होइन, यसरी लेखे पनि भयो, यसरी लेखे पनि भयो। सिङ्गल मिन हुँदाखेरि यस्तो हुन्छ। डबल मिन हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि 1, हेर्नु त, डबल मिन हुँदाखेरि के हुन्छ भनेदेखि 1 divided by n one plus n two हुन्छ है, n one plus n two हुन्छ। अनि माइनस टू घटाउनु पऱ्यो, दुईवटा डिग्री अफ फ्रिडम चाहिँ हामीले घटाउनु पऱ्यो क्या। दुईवटा स्याम्पल हुन्छ नि त, त्यही भएर दुईवटा डिग्री अफ फ्रिडम घटाउँछौँ। यहाँ चाहिँ एउटा मात्रै स्याम्पल हुन्छ, त्यही भएर एउटा डिग्री अफ फ्रिडम हामीले घटाउँछौँ, यहाँ चाहिँ दुईवटा घटाउँछौँ। अनि यतातिर भनेको समेसन अब x one minus x bar one यसको होल स्क्वायर हुन्छ। अनि यतातिर फेरि प्लस ए प्लस अब यहाँनिर है summation x two minus x bar two यसको होल स्क्वायर गर्छौँ है। यति मात्रै फरक हो कि, यति मात्रै फरक हो ल, यति मात्रै फरक हो। यही फर्मुला हो कि होइन त? यो हेर्नु त है, यही फर्मुला हो कि होइन? 1 divided by n one plus n two same होइन, अनि होइन यही हो कि होइन त? यही हो नि त है, हो कि होइन? यो यसलाई अगाडि राख्नुपर्ने ठिकै छ है, यता अगाडि राखौँ यसलाई। ल, यो समेसन ठिकै छ है, हो कि होइन भन्नु त है? सेम टु सेम त्यही हो। यहाँ के थप्यो त है? यहाँ दुईवटा स्याम्पल हुन्छ, त्यही भएर एन वान एन टू थप्यो, माइनस वानको ठाउँमा माइनस टू भयो। यतातिर हामीले टूको पाटा पनि थपेको र त्यही हो कुरा चाहिँ। अब यता पनि डाइरेक्ट मेथडमा हेर्नु त, यो यसलाई एक्सपान्ड गर्दै गर्दाखेरि यस्तो बन्ने हो, यसलाई एक्सपान्ड गर्दै जाँदाखेरि यस्तो बन्छ है। अब हेर्नु यहाँनिर यो जुन हामीहरूको फर्मुला छ नि, यो फर्मुला यसलाई हामीले 1 divided by n one plus n two minus two गर्नु पऱ्यो। अनि समेसन एक्स वान समेसन एक्स वानको स्क्वायर माइनस समेसन एक्स वानको whole square divided by n गर्नु पऱ्यो। अनि यतातिर प्लस ए समेसन अब एक्स टूको स्क्वायर माइनस समेसन एक्स टूको होल स्क्वायर होइन, अनि डिभाइडेड बाई यता एन वान यता एन टू गर्नु पऱ्यो। त्यही त कुरा हो होइन, त्यही कुरा हो, ठ्याक्कै त्यही कुरा छ नि होइन। यसरी तपाईँले फर्मुला याद गर्नु पऱ्यो। उता हामीहरूको सिङ्गल मिन टेस्टमा जे थियो यतातिर पनि त्यही हो ल, त्यही हो, अलिकति कुरा चाहिँ फरक छ। यहाँनिर हामीले भेरिएन्स भनेर आएको छौँ, उता चाहिँ स्ट्यान्डर्ड डेभिएसन राखेको थियौँ, यहाँ भेरिएन्स भनेर आएको थियौँ, त्यही हो। अनि यतातिर टू टूको पार्ट थपेको मात्रै। यसरी हामीले यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। Unbiased estimate of the common population variance चाहिँ हामीले यसरी क्यालकुलेसन गर्नु पर्यो। अब स्टेप डेभिएसन मेथड हो भने फेरि यसरी गर्नु पर्यो, स्टेप डेभिएसन मेथड हो भने यसरी गर्नु पर्यो। यति यो फर्मुला तपाईँले बुझिहाल्नुहुन्छ, त्यही अगाडिको जस्तै हो होइन, अगाडिको जस्तै त केस हो। ल यो तपाईँले बुझ्नुहुन्छ है त। डी वान भनेको x one minus a one, D two भनेको x two minus a two, a two भनेको assumed mean taken from x one, अर्को ए टू भनेको assumed mean taken from x two। ल यो कुरा तपाईँले बुझ्नुहुन्छ है त। ल अब अहिलेसम्म हामीले जति पनि कुराहरू डिस्कस गऱ्यौँ यहाँनिर, त्यो इक्जामको पोइन्ट अफ भ्यूबाट त्यति धेरै इम्पोर्टेन्ट छैन।
जुन यो इम्पोर्टेन्ट छ है। यो चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै धेरै इम्पोर्टेन्ट छ। मैले तपाईँलाई भनिहालेँ, अगाडि पनि भनिहालेँ। तपाईँहरूलाई यो टी टेस्टबाट क्वेसन सोध्दै गर्दाखेरि लगभग 90देखि 95% क्वेसन्सहरू चाहिँ यो पेयर टी टेस्टबाटै आउने हो कि। यसलाई हामी डिपेन्डेन्ट डबल मिन टेस्ट भन्छौँ। यसको बारेमा चाहिँ मैले डिटेलमै तपाईँलाई कन्सेप्टहरू बुझाउने छु। अगाडिको यो सिङ्गल मिन टेस्ट र इन्डिपेन्डेन्ट डबल मिन टेस्टको बारेमा चाहिँ मैले तपाईँलाई त्यति धेरै कुराहरू भनिनँ, तर यसको बारेमा चाहिँ म तपाईँलाई डिटेलमै भन्छु है। यसको बारेमा चाहिँ म तपाईँलाई डिटेलमै भन्छु, किनकि यो इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै धेरै इम्पोर्टेन्ट छ है त। ल, अब यो डिपेन्डेन्ट डबल मिन टेस्ट भनेको चाहिँ कस्तो भनेदेखि यदि भेरिएबलहरू चाहिँ एकअर्कामा डिपेन्ड हुन्छ भने त्यस्तो अवस्थामा हामीले त्यसलाई डिपेन्डेन्ट भन्छौँ होइन। डबल मिन टेस्ट भन्ने बित्तिकै दुईवटा मिनहरू दिएको हुन्छ, त्यस्तो अवस्थामा हामीले यो टेस्टलाई चाहिँ अप्लाई गर्ने भयौँ। यसलाई हामी पेयर टी टेस्ट पनि भन्छौँ। यो चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै धेरै भिबिबिआई छ, त्यही भएर मैले भिबिआई पनि लेखिदिएको छु। अब यसमा चाहिँ कस्तो कन्डिसन हुन्छ भनेदेखि तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यो टेस्ट चाहिँ हामीले कस्तो कन्डिसनमा अप्लाई गर्छौँ भनेदेखि साथीहरू, जब हामीले कुनै पनि ट्रिटमेन्टको इम्प्याक्ट चाहिँ मेजर गर्नु पर्यो भने, कुनै पनि ट्रिटमेन्टको अथवा कुनै पनि इफेक्ट मेजर गर्नु पर्यो भने होइन, कुनै पनि हामीले ट्रिटमेन्टको इम्प्याक्ट चाहिँ कस्तो छ भनेर मेजर गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले यो पेयर टी टेस्टलाई चाहिँ अप्लाई गर्छौँ। ल, जस्तै कुनै पनि ट्रिटमेन्ट गर्नुभन्दा अगाडि र ट्रिटमेन्ट गरिसके पछाडिको डिफ्रेन्स चाहिँ के छ भनेर हामीले मेजर गर्नु पर्यो भने, अथवा ट्रिटमेन्ट गर्नुभन्दा अगाडि र ट्रिटमेन्ट गरिसके पछाडिको सिग्निफिकेन्ट डिफ्रेन्स चाहिँ कस्तो छ भनेर मेजर गर्नु पर्यो भने हामीले यो टेस्ट चाहिँ अप्लाई गर्छौँ है त। यो डिपेन्डेन्ट डबल मिन टेस्ट अथवा पेयर टी टेस्ट चाहिँ अप्लाई गर्छौँ। ल, जस्तै एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। जस्तै मानौँ तपाईँ भनौँ न, जस्तै मानौँ न एउटा इक्जाम्पल लिउँ। जस्तै मानौँ एमबिएस फर्स्ट सेमेस्टर पढ्ने एउटा कलेजको विद्यार्थीमा चाहिँ एउटा टेस्ट गरिएछ होइन। एमबिएस फर्स्ट सेमेस्टर पढ्ने विद्यार्थीमा चाहिँ एउटा टेस्ट गरिएछ। ल, मानौँ 20 जना विद्यार्थीमा चाहिँ टेस्ट गरिएछ अरे होइन। 20 जना विद्यार्थीमा चाहिँ के कुरा टेस्ट गरिएछ भनेदेखि कुनै पनि कोचिङहरू जोइन गर्नुभन्दा अगाडि, कुनै पनि कोचिङहरू जोइन गर्नुभन्दा अगाडि उनीहरूलाई एउटा इक्जाम लिएछ होइन, इक्जाम लिएछ अनि उनीहरूको एउटा मार्क्स आउँछ, सर्टेन मार्क्स आउँछ होइन। अनि सेम त्यही विद्यार्थीलाई चाहिँ कोचिङ दिएछ अरे, कोचिङ दिएछ अनि फेरि इक्जाम लिएछ, एउटा मार्क्स आउँछ है। अब त्यो कोचिङ दिनुभन्दा अगाडिको मार्क्स र कोचिङ दिइसके पछाडिको मार्क्समा चाहिँ कस्तो इम्प्याक्ट देखियो, त्यो कोचिङको चाहिँ इम्प्याक्ट कस्तो देखियो भनेर हामीले टेस्ट गर्नको लागि चाहिँ हो यस्तो टाइपको टेस्ट चाहिँ अप्लाई गर्छौँ। ल, कुनै पनि ट्रिटमेन्टको इम्प्याक्ट चाहिँ कस्तो देखियो त, जस्तो कोचिङ गर्नुभन्दा अगाडि र कोचिङ गरिसके पछाडिको इम्प्याक्ट चाहिँ कस्तो देखियो भनेर हामीले टेस्ट गर्नु पर्यो भने यो हामीले पेयर टी टेस्ट अथवा डिपेन्डेन्ट डबल मिन टेस्ट गर्छौँ। ल, यहाँ चाहिँ त्यही एउटा स्याम्पललाई दुईचोटि टेस्ट गरिन्छ क्या, एउटा ट्रिटमेन्ट गर्नुभन्दा अगाडि र ट्रिटमेन्ट गरिसके पछाडि टेस्ट गरिन्छ। जस्तै अर्को एउटा इक्जाम्पल, कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ, म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ कुनै एउटा वस्तु बनायो अरे, वस्तु बनायो। अब एडभर्टाइज गर्नुभन्दा अगाडि उसले त्यो वस्तुलाई चाहिँ बिक्री गर्यो अरे, अनि एडभर्टाइज गरिसके पछाडि फेरि बिक्री गर्यो अरे त्यही वस्तुलाई। अब एडभर्टाइज गर्नुभन्दा अगाडि र एडभर्टाइज गरिसके पछाडि चाहिँ के फरक देखियो भनेर हामीले टेस्ट गर्नु पर्यो भने त्यस्तो कन्डिसनमा हामीले यो पेयर टी टेस्टलाई हामीले युज गर्छौँ है त। ल, यति कुरा तपाईँले बुझ्नु पर्यो। ट्रिटमेन्टको इम्प्याक्ट चाहिँ कस्तो हुन्छ भनेर मेजर गर्नु पर्यो भने हामीले पेयर टी टेस्ट चाहिँ अप्लाई गर्छौँ। जस्तै कुनै पनि ट्रिटमेन्ट गर्नुभन्दा अगाडि होइन, अनि ट्रिटमेन्ट गरिसके पछाडिको डिफ्रेन्स चाहिँ के आयो भनेर हामीले हेर्नु पर्यो भने यो पेयर टी टेस्ट चाहिँ हामीले युज गर्छौँ है त। यो तपाईँले क्वेसन चिन्नुपर्छ। यसमा चाहिँ हामीलाई कुनै पनि काम गर्नुभन्दा अगाडि बिफोर र आफ्टरको केस दिएको हुन्छ। जस्तै एडभर्टाइज गर्नुभन्दा अगाडि, एडभर्टाइज गरिसके पछाडि होइन, अनि के भन्छ कोचिङ क्लास लिनुभन्दा अगाडि, कोचिङ क्लास लिइसके पछाडि, यस्तो टाइपको क्वेसन्सहरू आउँछ होइन। अनि एक्सर्साइज गर्नुभन्दा अगाडि, एक्सर्साइज गरिसके पछाडि है, अनि यस्तो टाइपको क्वेसन्सहरू आइरहेको हुन्छ है त। यो बिफोर र आफ्टरको केस चाहिँ तपाईँले क्वेसन चिनिहाल्नुहुन्छ है त। ल, यहाँनिर तपाईँहरू यो कुरामा चाहिँ क्लियर हुनु पर्यो, कुनै पनि ट्रिटमेन्टको इम्प्याक्ट चाहिँ कस्तो छ भनेर हामीले चेक गर्नको लागि चाहिँ यो पेयर टी टेस्ट हामीले युज गर्छौँ। अब यसमा हामीले नल हाइपोथेसिस सेटअप गर्नु पर्यो भने के भन्नु पर्यो भनेदेखि एच not अथवा H zero is to mu X is equal to mu Y भन्छौँ। यहाँनिर चाहिँ यो एक्स र वाइ भन्छ। एक्स भनेको नर्मल्ली अब बिफोर हैन, बिफोर र आफ्टर भन्छ। नर्मल्ली बिफोर कुनै पनि काम गर्नुभन्दा अगाडि र कुनै पनि काम गरिसके पछाडि एक्स भनेको बिफोरको केस भयो, वाइ भनेको आफ्टरको केस भयो है त। दुइटै बराबर छ भन्छ यसले चाहिँ। कुनै पनि ट्रिटमेन्ट गर्नुभन्दा अगाडि यानि कि बिफोरको केसमा र ट्रिटमेन्ट गरिसके पछाडि चाहिँ ट्रिटमेन्ट गरे पछाडि पनि दुइटै बराबर हुन्छ भन्छ यसले। भनेको there is no significant difference in the observation before and after treatment. Treatment गर्नुभन्दा अगाडि र ट्रिटमेन्ट गर्नुभन्दा पछाडिमा चाहिँ केही पनि डिफरेन्स छैन, केही पनि सिग्निफिकेन्ट डिफरेन्स छैन, दुइटै बराबर हो भन्छ। अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ के भन्छ? दुइटै बराबर छैन है, that is there is no significant difference in the observation before and after treatment. यो टु टेल टेस्टमा चाहिँ यस्तो हुन्छ। वान टेल टेस्ट हो भने फेरि आरटिटीमा यस्तो हुन्छ अनि एलटिटीमा यस्तो हुन्छ है त। र यो कुरा तपाईँले बुझ्नुहुन्छ। जस्तो वान टेल टेस्ट हो भने the impact of the treatment is successful भनेर लेख्छौँ हामीले है। जुन हामीहरूको ट्रिटमेन्ट थियो त्यो चाहिँ सक्सेसफुल भयो भनेर भन्छौँ। यता चाहिँ अब ट्रिटमेन्ट चाहिँ अनसक्सेसफुल भयो अथवा दुइटै चाहिँ there is significant difference in the observation before and after, significant difference छ भनेर भन्छौँ होइन। कुन ठुलो कुन सानो त्यस्तो कुरा हुँदैन यो टु टेल टेस्टमा चाहिँ, वान टेल टेस्टले चाहिँ भन्छ। अब यसको बारेमा तपाईँहरूलाई म थप कुराहरू चाहिँ न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्ने क्रममा बुझाउँछु है त। नर्मल्ली यसमा चाहिँ हामीहरूको यो वान टेल टेस्टकै केस आउँछ ल, टु टेल टेस्टको क्वेसन चाहिँ रेयरली आउने हो, नर्मल्ली वान टेल टेस्टकै क्वेसन्सहरू आउँछ है त। अब यसमा हामीले स्ट्याटिस्टिक टेस्ट गर्नु पर्यो भने टीको भ्यालु निकाल्नको लागि डी ड्यास होइन अथवा डी कम्प्लिमेन्ट अथवा डी बार भन्दा पनि भयो। र डी बारलाई हामीले केले भाग गर्छौँ त? D bar divided by ST, ST upon root under N गर्छौँ है त। अब यहाँनिर डी ड्यास भनेको के हो, एसटी भनेको के हो, सबै कुरा मैले लेखेको छु हेर्नु त। डी ड्यास भनेको summation D divided by N हो होइन, डीको एभरेज हो भनौँ, मिन अफ the difference भन्छ। समेसन डीलाई एनले भाग गर्यो भने डी ड्यास आउँछ। डी भनेको हामीहरूको एक्स माइनस why गर्दाखेरि आउँछ अथवा वाइ माइनस एक्स गर्दाखेरि आउँछ। यो difference between two set of observation, दुईवटा अब्जर्भेसन सेटको चाहिँ डिफरेन्स हो। बिफोर हो यो, यो बिफोरवाला केस हो, यो आफ्टरवाला केस हो। बिफोर माइनस आफ्टर भनेको डी हो, अथवा after minus before, before minus after, whatever जे लेख्दा पनि हुन्छ। नर्मली यसरी लेख्छौँ हामी। अनि एसटी भनेको स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन जुन हामीले क्यालकुलेसन गर्छौँ नि, यो क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन गर्दाखेरि हामीले रुट अन्डर, यहाँनिर फेरि हामीले स्ट्यान्डर्ड डेभिएसन लेख्यौँ, त्यही भएर रुट लेखियो ल। यसलाई नै फेरि भेरिएन्स लेखियो भने चाहिँ रुट लेख्दैनौँ, यतातिर स्क्वायर गर्छौँ। अनि यो भनेको हामीहरूको अनबायस्ड हो ल, अनबायस्ड हो किनकि -1 छ नि त, यहाँ -1 मात्रै गरियो। यो हुन त डबल मिन टेस्टको क्वेसन हो, तर यसमा -1 मात्रै गरियो। किन -1 मात्रै गरियो भनेदेखि एउटै स्याम्पललाई दुईपल्ट टेस्ट गरेको हो कि, एउटै स्याम्पललाई दुईपल्ट टेस्ट गरेको, दुईवटा स्याम्पल लिएको होइन, एउटै स्याम्पललाई दुईपल्ट टेस्ट गरेको, त्यही भएर -1 मात्रै गरियो ल। अनि अरू कुरा त तपाईँले यो फर्मुला बुझिहाल्नुहुन्छ। तपाईँले यो फर्मुला भन्दा पनि यो यसलाई अलिकति एक्सपान्ड गरेको यो फर्मुला चाहिँ युज गर्नुहुन्छ नर्मल्ली। अनि त्यस पछाडि हामीले स्टेप नम्बर 4 मा त्यही level of significance alpha, step number 5 मा त्यही डिग्री अफ फ्रिडमको कुराहरू आउँछ। एन भनेको number of sample of observation भन्छ होइन। त्यसै गरी अब अरू कुराहरू तपाईँले बुझ्नुहुन्छ है, यहाँनिर तपाईँले अरू कुराहरू बुझ्नुहुन्छ। स्टेप नम्बर 6 मा त्यही क्रिटिकल भ्यालु, स्टेप नम्बर 6 मा क्रिटिकल भ्यालु हेरिसके पछाडि 7 मा हामीले त्यही डिसिजनको कुराहरू गर्छौँ। अब डिसिजनमा क्यालकुलेटेड टी चाहिँ ठुलो भयो भने टेबुलेटेड भन्दा H0 rejected, सानो भयो भने चाहिँ अथवा बराबर भयो भने H1 rejected है त। ल यसरी तपाईँले बुझ्नु पर्यो है त। ल यति कुराहरू हामीले पढ्यौँ आज। अब यो कोरिलेसन कोएफिसिएन्ट टेस्टलाई चाहिँ हामी भयो भने पछि भिडियोमा कभर गर्नेछौँ। आजलाई चाहिँ हामी यति नै गर्छौँ है, आजलाई हामी यति नै गर्छौँ। अब अर्को भिडियोमा चाहिँ हामी यो टपिकबाट पास्ट इयरमा सोधिएका न्युमेरिकल क्वेसन्सहरू चाहिँ सल्भ गर्नेछौँ। हस्, आजको लागि चाहिँ यो भिडियो यति नै। See in the next video है त।